कक्षा 10 मा नवप्रवेशी सम्पूर्ण साथी मित्रहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, तपाईको जिज्ञासा अनुसार यहाँ जुन तपाईले 5 को ए भनेर जुन कमेन्टमा पठाउनु भएको छ, यसको चाहिँ जुन जिज्ञासा राख्नु भएको छ साथीहरू, यो तपाईलाई 2075 सालमा सोधिएको प्रश्न जुन तपाईले पठाउनु भएको छ त्यसमा चाहिँ 75 सालमा सोधिएको प्रश्न रहेको छ, जुन चाहिँ पिरामिडबाट साथीहरू, पिरामिड र तपाईलाई पिलर भनेको छ, पिरामिड र षडमुखा मिलेर बनेको संयुक्त ठोस वस्तुको चाहिँ तपाईलाई सँग सम्बन्धित रिलेटेड जुन क्वेसन ग्रुप सी को लागि लङ क्वेसनमा सोधिएको प्रश्न हो साथीहरू। त यहाँ चाहिँ तपाईहरुलाई यो अब आधार कुरा त थाहा होला हैन भन्ने त अगाडि कोसेलीहरूमा मैले त्यसको सम्बन्धमा कोसेली पस्किसकेको छु साथीहरू। त यहाँ यो क्वेसन जुन छ साथीहरू हेरौँ, एउटा रंगशालाको गेटका चारवटा सतह देखिने गरी भनेको छ। चारवटा सतह एउटा पिलरमा साथीहरू चारवटा सतहहरू हुन्छन्। त अब यो चाहिँ बाहिरी सतहको कुरा गरिरहेछ, चारवटा सतहहरू देखिने 8 फिट अग्ला अरे, 8 फिट अग्ला पिलर अग्ला दुईवटा पिलरहरू माथि भनेको छ। अब दुईटा पिलर छ यो, यहाँ त म एउटा तपाईहरुलाई यो बुझ्नको लागि एउटा के अरे आकृति कोरेको छु। दुईटा पिलरहरू माथि उही आधारका एक एकवटा 4 फिट उचाइ भएका भनिरहेछ। त यहाँ तलको जुन आधार हो पिलरको माथि पनि सेम आधारमा तपाईलाई पिरामिड आकारको चाहिँ उचाइ 4 फिट उचाइ भएको, उचाइ 4 फिट भएको एउटा के अरे यो के अरे पिरामिड आकार राखिएको छ, राखिएका छन्। दुईटा पिलर छन्, यहाँ एउटाको पिलरको कुरा गरेको छु मैले। त प्रत्येक पिलरको आधार 6-6 फिटको छ अरे, पिलरको आधार 6-6 फिटको छ, 6 बाई 6 को 6 का छन्। उक्त पिरामिड सहितको पिलरमा प्रति वर्ग फिट रु 60 का दरले रङ लगाउँदा जम्मा कति खर्च हुन्छ भनिरहेछ साथीहरू। त यहाँ चाहिँ तपाईलाई प्रति वर्ग फिट जुन छ त्यसको सोलुसन गर्दा साथीहरू यो लामो क्वेसन हो, यसलाई मजाले तपाईहरुले बुझ्नुपर्ने हुन्छ। त सर्वप्रथम साथीहरू यहाँ चाहिँ हेरौँ, पिलर के छ त षड्मुखाकार है, लम्बाइ चौडाइ र उचाइ भएको वस्तु र माथि पिरामिड छ साथीहरू। त यसरी हेर्ने हो भने तपाईलाई यहाँ सर्वप्रथम हामीलाई यदि हेरौँ त यहाँ यो जुन छ त यहाँ चाहिँ आधार जुन छ हामीलाई वर्गाकार छ, आधार 6 बाई 6 को छ। त यहाँ सर्वप्रथम तपाईलाई यो पिलरको यदि कुरा गर्ने हो भने साथीहरू त पिलरमा यहाँ चाहिँ सब यसको चाहिँ समाधान गर्दा हामीले के गर्नुपर्ने छ त यहाँ चाहिँ आधार है, पिलरको आधार चाहिँ भन्दा हुन्छ। यहाँ आधार जुन छ, बेस जुन छ 6 बाई 6 फिटको छ साथीहरू, 6 बाई 6 छ, 6 फिट 6 फिटको छन्। त्यस पछाडि 6 बाई 6 फिट स्क्वायरका छन् साथीहरू। त्यस पछाडि तपाईलाई अब प्रति वर्ग मिटर रङ लगाउँदा त साथीहरू रङ जहिले पनि बाहिरै लाग्छ, अर्थात् वक्र सतहमा लाग्छ भन्न चाहेको हो। त साथीहरू यहाँ चाहिँ प्रति वर्ग फिट भनिरहेछ, प्रति वर्ग फिट अर्थात् 1 फिट, 1 फिट है, 1 फिटको चाहिँ खर्च दर, 1 फिटको खर्च दर साथीहरू, खर्च दर जसलाई हामी आर भन्छौँ, त रु 60 छ। त्यस पछाडि अब भन्दैछ जम्मा खर्च टी बराबर वाट। त साथीहरू यहाँ चाहिँ प्रति वर्ग फिट दिएको छ, टी निकाल्नु पर्यो भने त सबभन्दा पहिले यसको चाहिँ सतहको क्षेत्रफल निकाल्नु पर्यो साथीहरू। त अब चाहिँ हामी के गर्छौँ, सबभन्दा पहिले हेरौँ तल जुन छ साथीहरू, हेरौँ त यो चाहिँ तपाईहरुलाई सबभन्दा पहिले तल त हामीलाई लम्बाइ चौडाइ उचाइ छ, यसको बाहिरी सतहहरू निकाल्न सक्छौँ। माथि अब पिरामिडको कुरा गर्ने हो भने उचाइ मात्रै दिएको छ साथीहरू। त यो 6 सेन्टिमिटर हो भने यो पनि 6 सेन्टिमिटर, यो 6 छ भने यो पनि 6 सेन्टिमिटर छ। त अब बाहिरी सतह भनेको के त चारटा त्रिभुजाकार सतह छ साथीहरू। त सबभन्दा पहिले त्यो चारटा त्रिभुजाकार सतहको निकाल्नु पर्यो। त अब पिरामिडमा हामी चाहिँ पिरामिडमा सबभन्दा पहिले तपाईलाई पिरामिडमा के अरे समकोण त्रिभुज लिँदैछु साथीहरू। समकोण त्रिभुज तपाईलाई हेर्नु त एओबीमा यदि तपाईलाई पाइथागोरस साध्य लगाउने हो भने त साथीहरू यहाँ चाहिँ एओबीमा के छ त तपाईलाई एओ जुन हो त्यो एच हो, एच भनेको 4 सेन्टिमिटर दिएको छ।
त्यस पछाडि साथीहरू त्यस्तै अब ओबीको कुरा गर्ने हो भने त हाफ अफ ए हुन्छ। त जहाँ तपाईलाई यहाँ ए भनेको तपाईलाई के भनिदिएको छ त हाफ अफ ए, ए भनेको 6 सेन्टिमिटर, अर्थात् तपाईलाई यहाँ चाहिँ 3 सेन्टिमिटर आयो 3ले काट्दा। त्यस पछाडि साथीहरू अब हामीलाई स्ल्यान्ट हाइट जुन छ एबी, एबी जुन हो छड्के सतहको, यो चाहिँ छड्के सतहको लम्बाइ भयो। त एबी भनेको एल हो साथीहरू, एल बराबर वाट। त पाइथागोरस साध्यबाट हामीलाई के हुन्छ त पाइथागोरस साध्य अनुसार साथीहरू हेरौँ, अनुसार साध्य अनुसार तपाईलाई यहाँ हामीलाई एल चाहिएको छ, त एल बराबर फर्मुला के हुन्छ एबी है, एबी अर्थात् एल भन्न चाहे साथीहरू। त एबी बराबर हामीलाई फर्मुला के हुन्छ H square plus B square. त यहाँ चाहिँ तपाईलाई एच, एच त ठिकै छ, त बी भनेको हाफ अफ ए को स्क्वायर हो साथीहरू, आधा है। त त्यस पछाडि तपाईलाई एच, एच भनेको हामीलाई 4 को स्क्वायर, सरी 4 को square plus half of A भनेको हामी 3 निकालेका छौँ, त 3 को स्क्वायर। त्यसरी हेर्ने हो भने त हामीलाई 16 प्लस 9 इक्वल्स तपाईलाई भयो रुट अन्डर 25, त 25 को भनेको 5 सेन्टिमिटर स्क्वायर। त अब स्ल्यान्ट हाइट आइसकेपछि साथीहरू हेरौँ त यहाँ तपाईलाई यो गरिसकेपछि अब छड्के सतहको हाम्रो निस्कियो। त छड्के सतह यहाँ कतिवटा त चारटा त्रिभुजाकार सतह छ। त देयरफोर हामीलाई सबभन्दा पहिले पिरामिडको छड्के सतहको क्षेत्रफल, छड्के सतहहरूको क्षेत्रफल। त साथीहरू त सबभन्दा पहिले एउटा त्रिभुजको कुरा गरौँ, छड्के सतहहरूको क्षेत्रफल तपाईलाई थाहा छ होला, त 2AL हुन्छ फर्मुला, वर्ग एकाइ है। त 2A भनेको हाम्रो यहाँ आधार भुजा, त आधार भुजा यहाँ 6 छ, 6 दिएको छ, इन्टु एल, एल भनेको हामीले 5 निकाल्यौँ यहाँ 5। त्यसरी हेर्ने हो भने त यहाँ चाहिँ तपाईलाई 6 12 पञ्चे 60 सेन्टिमिटर स्क्वायर। त यो भयो छड्के सतहहरूको क्षेत्रफल। किन साथीहरू यहाँ चाहिँ यो त ठोस वस्तु हो, यहाँ ठोस भएको कारणले यसको चाहिँ यदि के अरे हामीलाई यदि यसको चाहिँ अब पुरा सतहको त बाहिरी सतहमा हामी रङ लगाउँछौँ, त बाहिरी सतह भनेको तपाईलाई के हो त बाहिरी सतह भनेको साथीहरू त्यो बाहिरी सतह भनेको के हो त यसलाई हामी A1 मानिदिँदैछु। यसमा बाहिरी सतह भनेको तपाईलाई के भयो त के अरे वक्र सतहको क्षेत्रफल। त त्यस पछाडि अब त्यस्तै अब पिलरको अब हामीलाई षड्मुखाकार भागको कुरा गर्दैछु साथीहरू। त षड्मुखाकार भागको सतहको क्षेत्रफल, भागको सतहहरूको क्षेत्रफल, यसलाई म A2 मान्दैछु साथीहरू। त A2 गर्दा चाहिँ हेरौँ त साथीहरू यहाँ चाहिँ लम्बाइ लम्बाइ उचाइ, लम्बाइ उचाइ, चौडाइ उचाइ, अर्थात् हामीलाई यहाँ चाहिँ लम्बाइ र चौडाइ बराबर छ साथीहरू। त जसले गर्दा हामीलाई एउटा सतहको के हुन्छ लम्बाइ, सरी चौडाइ गुणे उचाइ अथवा लम्बाइ गुणे उचाइ। त लम्बाइ भनेको हामीलाई 6 सेन्टिमिटर इन्टु उचाइ हामीलाई 8 सेन्टिमिटर छ। त यो कतिवटा सतह त चारटा सतह साथीहरू। त चारटा सतह भएको कारणले चारले गुणा गरिदियौँ हामी। त चारटाले यहाँ चाहिँ हामीलाई के अरे 8 6 चौको 24, 24 अठे है, 24 6 चौको 24 अनि 8ले यदि हामी गुणा गर्ने हो भने 8 चौको 32, अनि तपाईँलाई यहाँ 8 चौको 32 3 अनि 8 दुने 16 3 19, 192 cm square. त यो गुणन गर्दा साथीहरू हामीलाई के अरे 192 सेन्टिमिटर स्क्वायर आयो साथीहरू। त यो गरिसकेपछि साथीहरू हेरौँ त 192 जुन आयो त 192 यहाँ चाहिँ यो जुन आयो साथीहरू, त यो चाहिँ हेरौँ त तपाईलाई यहाँ यो जुन छ हामीलाई एउटा, यो पनि एउटा पिलरको, यो एउटा चाहिँ त जबकि हामीलाई दुईटा पिलर छ, त देयरफोर सबभन्दा पहिले चाहिँ हामीलाई एउटा पिलरको है सतहको क्षेत्रफल साथीहरू। त एउटा पिलरको तपाईलाई के भइहाल्यो, दुईटैलाई जोडिदिउँ त दुईटै पिरामिड प्लस यो चाहिँ जोडिदिउँ त 60 प्लस 192। त यो जोड्दा चाहिँ साथीहरू सरी 2, त्यस पछाडि तपाईलाई 9 6 15 को 5 हात लागि 1 अनि 1 1 2, 252 सेन्टिमिटर स्क्वायर आयो। त एउटा पिलरको, जबकि हामीलाई दुईटा पिलर छ, त्यसकारण दुईवटा पिलरको सतहको क्षेत्रफल इक्वल्स हामीलाई साथीहरू त दुईले गुणा गरिदिउँ, 252लाई दुईले गुणा गरिदिउँ। त यो गुणन गर्दा 4 5 दुने 10 अनि 2 दुने 4 1 5, 504 सेन्टिमिटर स्क्वायर आयो साथीहरू। त 504 आइसकेपछि अब तपाईँलाई भनेको छ यो जुन हाम्रो आयो यो सतहको क्षेत्रफल आयो साथीहरू, यसलाई हामी चाहिँ ए भन्न सक्छौँ है, अन्तिममा त्यहाँ चाहिँ ए भन्न सक्छौँ। अब ए भइसकेपछि त्यसकारण अब दुईटा पिलरमा रङ लगाउनु छ त जम्मा खर्च टी बराबर हामीलाई फर्मुला हुन्छ ए इन्टु are साथीहरू। त ए भनेको हामीलाई यहाँ 504 इन्टु are rate छ हामीलाई 60 रुपियाँको दरले, त 60ले गुणा गर्दा साथीहरू 0 यो चाहिँ गुणन गर्दा तपाईँहरू यहाँ चाहिँ 0 अनि 6 चौको 24को 4, त्यस पछाडि 2 अनि 6 पञ्चे 30, 30,200। यसरी तपाईँलाई जम्मा खर्च 30,240 रुपियाँ हुने भयो साथीहरू। त यो कोसेली तपाईँलाई कस्तो लाग्यो कृपया लाइक गर्न नबिर्सिनुहोला, साथै साथीहरूलाई पनि सेयर गर्नुहोला, किनभने TFM by Ashok Kumar Mandal YouTube च्यानलको जुन उद्देश्य छ हरेक साथीहरूले यसको चाहिँ लाभ लिउन्, त्यो उद्देश्य पुरा हुन्छ। कमेन्ट्स बक्समा आफ्नो कमेन्ट्स पनि लेखिदिनु होला, त्यसबाट मलाई तपाईँहरूको जिज्ञासा थाहा हुन्छ, के अरे सरसल्लाह थाहा हुन्छ र आगामी दिनको कोसेली पस्किन सजिलो हुन्छ साथीहरू। साथै सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला, त्यसबाट मलाई हौसला प्राप्त हुन्छ र आगामी दिनमा चाहिँ तपाईँहरूको सेवा गर्न म अझ तत्पर हुनेछु भन्ने बाचाका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।